दोस्रो संस्करणको यो लघु चलचित्र बनाउने क्रममा प्रवासमा रहेर विदेशमा दुःख सुखमा भोग्नु परेको सत्य तथ्यमा आधारित कथामा आधारित बनाउन गइरहेको यो दोस्रो भागलाई अब हुन गइरहेको शुभ मुहूर्त सुरुवात भइसकेको छ। र अब यसमा हाम्रा यस दोस्रो लघु चलचित्रका निर्देशक तथा प्राविधिक यो हाम्रो चलचित्र पहिलो जस्तै दोस्रो पनि सफल होस् भन्नको लागि हामीले यसको प्रवासमा रहेर पनि विधिपूर्वक यसको शुभ मुहूर्त गरेका छौँ।
पालो पालो गरेर आउँ है त।
पक्कै पनि यो शुभ मुहूर्तले यो आउँदो हुन गइरहेको चलचित्र सफलपूर्वक हुन्छ भन्ने सबैले विश्वास लिएका छौँ।
एकछिन म त्यहाँ जान्छु ल।
यो अहिले हामी कतारको इस्माइल मजेरामा छायाङ्कन गर्न गइरहेका छौँ। यस चलचित्रका निर्देशक सुरज तामाङ हुनुहुन्छ भने क्यामेराम्यान र सहायक निर्देशक भने यसका निर्देशक तथा पटकथा लेखक थर्चा लामाजी हुनुहुन्छ। हाम्रा कलाकार भाइ अहिले यहाँ गरिराख्नु भएको छ श्री तुषार तामाङ र अन्य हाम्रा कलाकारहरू सबै यहाँ उपस्थित भइसक्नु भएको छ। आजको यो सुरुवातको दिन निकै चलचित्रको कला क्षेत्रप्रति निकै रौनक छाएको छ।
म जान्छु।
पक्कै पनि कलाकार भाइ बहिनीहरूले यसलाई आफ्नो सशक्त जमेर आफ्नो कला प्रस्फुटन गर्नेछ भन्ने हामीलाई पूर्ण आभास भइरहेको छ। पक्कै पनि कलाकार भाइ बहिनीहरूको यो सबैको यो चलचित्रले एउटा सफल हुनेछ भन्ने हामी सबैले विश्वास लिएका छौँ। यसलाई मुगलानी खबर.कमले यसको गतिविधिहरू निरन्तरता हामी दिइ नै राख्नेछौँ र आजको यो हाम्रो शुभ मुहूर्तमा पनि हामीले यो सबैलाई समेटेर हामीले यहाँ देखाउन कोसिस गरिरहेका छौँ।
पूजा गर्न जानु, पूजा गर्न जानु भएको छैन।
छोड छोड छोड।
खिच्नु न।
सन्तोष आउनु न।
ताली
बाजे, मेरो बाजेले अस्ति।
कहाँ गयो छोरो? मेरो ट्यापै छोरो अलि आइपुग्यो नि।
मसँग त रहेन रहेछ खुजुरा। ल म मुगलानी खबर.कमबाट पनि यसलाई
ल ल भन्दै गर्नु न।
आजको यो लघु चलचित्र परदेशीको जीवन दोस्रो संस्करणको सुरुवातको यो शुभ मुहूर्त भने अहिलेलाई हाम्रो सिद्धिएको छ। अब हाम्रो सुटिङ स्पोटतिर अब हामी लाग्दैछौँ र आजको यो इस्लामिकहरूको महान पर्व बक्रा ईदको यो शुभ अवसरलाई हामीहरूले अत्यन्तै सदुपयोग गर्दै यो आज कतारको इस्माइल मजारामा हामीले पहिलोचोटि स्पोर्ट्स सुटिङ यहाँ लिएका छौँ।
निभाइदिनु।
पक्कै पनि यो ठाउँले हामीलाई फापसिद्ध हुन्छ भन्ने हामी पूर्ण युनिट विश्वास गरेका छौँ भन्दै मुगलानी खबर.कम अहिलेलाई म यतिमै यहाँ टुङ्ग्याउन चाहन्छु। हस्।